नमस्कार साथीहरू, आज म तपाईहरुको सामु एउटा यस्तो भावना बाँड्न गइरहेको छु जुन शब्दमा भन्दा एकदम भारी छ र जसको शीर्षक छ मेरो मरेको सपना। जो आफ्नो सपना बोकेर अगाडि बढ्न खोज्छ तर उसका सपनाहरू हराउँदै जान्छन्। देखेको थिएँ एक स्वच्छ र सम्पन्न देश, जहाँ युवाले बोझ बोक्नु पर्दैन, जहाँ रोजगारको अवसर घर घरमा पुग्छ, हरेक युवाले सपना खुलेर देख्न पाउँछन्। तर आज त्यो सपना मरेको छ। सडकको किनारमा भविष्य बेच्दैछन् युवाहरू, कोही खाडीको घाममा पसिना बेच्दैछन् भने कोही नसाको लतमा भौतारिरहेका छन्, त कोही सपनाको आशमा झोला बोक्दैछन्। मेरो सपना मरेको छ। शिक्षा छ तर अवसर छैन, सिप ज्ञान छ तर काम छैन। मेरो पुस्ता विदेशीको गुलामीमा रमाइरहेका छन् र म आफ्नो देशमा अनागरिक जसरी बाँचिरहेको छु। मेरा सपनाहरू मरेका छन्। अवसर चिनेका हातहरूमा बाँडिन्छन् तर गरिबका सपनामा नीति र नारा मात्रै पारिन्छन्। किन? मेरा सपनाहरू मरेका छन्। म सधैँ विश्वास गर्थेँ म केही गर्न सक्छु। सानो छँदा सपना देख्थेँ कि पढेर केही बन्छु, आमा बुवालाई सजिलो बनाउँछु, देशलाई योगदान गर्छु। तर मेरो सपना मरेको छ। समय बदलँदै गयो, सपना कागजको जहाज बन्यो, हावाले उड्यो, वर्षाले लडायो, अनि म चुपचाप हेरेर बस्न सिकेँ, किनभने मेरो सपना मरेको छ। कहिलेकाहीँ लाग्छ यो देश मेरै हो त, जहाँ म कर तिर्छु तर अधिकार चाहिँ माग्नुपर्छ, जहाँ मलाई विदेश जान सजिलो छ तर आफ्नो देशमा जिउन गाह्रो, अनि मेरो सपना मरेका छन्। म स्वाभिमानी बन्न चाहन्थेँ, देशमै बसेर केही गरौँ भनी सोच्थेँ, तर आज म विवश छु, किनभने आमा बुवाको आँखामा हेरौँ कि पेटको चिन्ता गरौँ। मेरो सपना मरेका छन्। मेरा सपना मरेका छन्।